बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकलाई चासोपूर्वक हेरिएको थियो, किनभने पछिल्लो साता यता माओवादीभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीच पानी बाराबारको स्थिति सिर्जना भएको चर्चा थियो। कारण के भने अध्यक्ष प्रचण्डको कार्यशैलीलाई लिएर जनार्दन खुलेर सार्वजनिक मञ्चबाट आलोचनामा उत्रिएका छन्। प्रचण्डले पनि सार्वजनिक फोरमबाटै जवाब फर्काउने गरेका छन्। अहिले माओवादीभित्र दुई नेताबीचको विवाद सतहमा छ। परिस्थिति कहाँसम्म पुग्यो भने प्रचण्ड पक्ष हेडक्वार्टर र प्रभाकर पक्षले एकअर्कालाई दोषारोपण गर्न सामाजिक सञ्जालमै उत्रिएका छन्। त्यसकारण बुधबारको बैठक महत्त्वपूर्ण मानिएको थियो। तर 1.5 घण्टामै सकिएको बैठकले साउन 16 गते स्थायी कमिटिको बैठक तय गर्नु बाहेक अन्य कुरामा प्रवेश गर्न सकेन। बैठकको निर्णय सुनाउन पुगेका प्रवक्ता अग्नि सापकोटा प्रभाकर प्रचण्ड वारबारे बोल्न चाहेनन्।
पार्टी हेडक्वार्टरको तर्फबाट कमरेड अध्यक्ष प्रचण्डले वर्तमान परिस्थितिका बारेमा ब्रिफिङ गर्नुहुनेछ। परिस्थितिका बारेमा ब्रिफिङ गरिसकेपछि अभियान चाहिँ अहिले पोखरामा आएर रोकिया छ नि, त्यो अभियानलाई निरन्तरता दिने बारे हाम्रो छलफल हुनेछ। होइन, यसो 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 आज त्यसको बिल्कुल चर्चा भएको छैन, देखिहाल्नुभयो, संक्षिप्त भएको छ।
नयाँ पार्टी घोषणै गर्न आँट्नुभयो भन्ने चर्चा भइसक्यो बजारतिर।
चर्चा भएपछि, छलफल भएपछि बाकायदा फेरि म पर्सि तपाईँसित भनिहाल्छु नि कुरा। धन्यवाद।
माओवादी प्रवक्ता सापकोटा मात्र होइन, उपमहासचिव जनार्दन पनि पत्रकारको प्रश्नबाट भाग्न खोजे। मतलब बुधबारको पदाधिकारी बैठकमा सार्वजनिक मञ्चमा गरिएको पार्टीको अन्तरसङ्घर्षबारे राम्रैसँग बहस भएको थियो। उनी पदाधिकारीको घेराबन्दीमा परेको प्रश्न झल्किएको छ। त्यसैले प्रचण्डको कार्यशैलीमा प्रश्न उठाएका शर्मा नै पेरिस डाँडामा पत्रकारसँग बोल्न चाहेनन्।
प्रवक्तालाई सोध्नु न, पार्टीको
नै तपाईँको विषय प्रवक्तालाई के सोध्नु, तपाईँ चाहिँ भनिदिनु न। के मैले पार्टी विभाजनको डिलमा छ भन्दैछन् के यहाँ?
तपाईँहरूले अहिले के अरे भन्न दिन्न भनिहाल्छ। सुन्नुहोस्, पार्टीका नेतासँग भेटघाट त सामान्य कुरा हो नि। विप्लवसँग भेट हुन्छ, राष्ट्रपति पूर्वसित भेट हुन्छ, होइन, अध्यक्ष प्रचण्डसित भेट हुन्छ, नेतासँग सबै भेट हुन्छ त, भेट हुने के ठुलो कुरा हो त?
उसो त पत्रकारसँग नखुलेका शर्माले सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी नेतृत्वमाथि प्रश्न उठाउँदै विशेष महाधिवेशनको आह्वान गरिसकेका छन्। विकसित राजनैतिक परिस्थितिका विषयमा चार बुँदामा स्पष्ट पारेका उनले विशेष महाधिवेशनको माग गरेका छन्। नम्बर 1, विशेष महाधिवेशन गरिनुपर्ने। नम्बर 2, आत्मसमीक्षा र एजेन्डा केन्द्रित बहस गर्नुपर्ने। नम्बर 3, संविधान संशोधन, अर्थतन्त्रको संरचना र पार्टी पुनर्गठनमा जोड। नम्बर 4, हेडक्वार्टरबाट पार्टी फुट्ने भनी गरेको प्रचार बन्द गरिनुपर्ने। अध्यक्ष प्रचण्डको आलोचनाले पार्टीभित्र दुई तिर सिर्जना भएको विश्लेषण भइरहेको छ। एक हेडक्वार्टर पक्ष र अर्को प्रभाकर पक्ष। तेस्रो पक्षका नेताहरूले पार्टीभित्रको समस्या आन्तरिक रूपमा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। प्रचण्ड जनार्दन विवादबारे बोल्दै उपमहासचिव वर्षमान पुनले समस्या भए पार्टीको आन्तरिक फोरममा छलफल गर्नुपर्नेमा जोड दिएका छन्।
बाहिर बोल्न राम्रो होइन, पार्टीभित्र बोल्न पाइन्छ, पार्टीभित्र बोल्न नपाए बाहिर बोल्न पाइन्छ, बोल्नै नदिएपछि, मञ्चै नपाएपछि त बोल्न पाइयो बाहिर। पार्टी समितिहरूमा छलफल हुन्छ, बहस हुन्छ, त्यही नै बहस गरौँ, आफूलाई लागेका सबै कुरा गरौँ। के बारे, नेतृत्वबारे, राजनीतिक कार्यदिशा, अहिलेका छलफल, समसामयिक कुनै विषयमा लाग्छ भने छलफल गरौँ भन्ने हो। हामी खुल्ला, पर्याप्त रूपले खुल्ला छलफल गर्छौँ यसपटक र एउटा निष्कर्ष निकाल्छौँ, पार्टीलाई एकताबद्ध गर्छौँ। जे समस्या आएका छन् त्यो जति बाहिर आएका छन् त्यो रूपमा छैन। यद्यपि पार्टीका अनुशासन, न्यूनतम अनुशासनमा सबै नेताहरू बस्नुपर्छ।
माओवादीभित्रको विकसित राजनीतिक घटनाक्रम हेर्दा पार्टी फुट्ने त होइन भन्ने चासो व्याप्त छ। जनार्दन शर्मासँग नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवले गरेको भेट पश्चात विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। यसले माओवादीमा झन डर पैदा गरेको छ। माओवादी नेता राम कार्की भने पार्टी वैचारिक र साङ्गठनिक रूपमा बलियो बनाउन योभन्दा ठूलो विस्फोट आवश्यक देखिएको बताउँछन्। तर पार्टी फुट्ने चर्चा हल्ला मात्रै रहेको उनको निष्कर्ष छ।
यसलाई अझ ठुलो विवादमा लैजान्छौँ हामी, अझ वैचारिक, राजनीतिक, सङ्गठनात्मक छलफलमा लैजान्छौँ। होइन, यो माओवादीभित्र चाहिँ माओवादीले यस्तो धेरै प्रयोग गरिसकेको छ। अब यो चाहिँ रुसले आणविक बम पड्काए जस्तो हो यो, किनभने अमेरिकाले पड्काउँदाखेरि नागासाकी, हिरोसिमामा लाखौँ मान्छे मारिए होइन, तर त्यस्तै शक्तिशाली बम चाहिँ रुसले पड्काउँदा केही पनि भएन क्या, एउटा चरा पनि मरेन। त माओवादीभित्र त्यो फुटको त हामी कल्पनै गर्न सक्दैनौँ।
महासचिवमा जनार्दनको नजर। नेकपा माओवादी केन्द्रमा संस्थापन इतर पक्षको भूमिकामा देखिएका उपमहासचिव प्रभाकर अध्यक्ष बन्ने होडमा नरहेको उनी आफै बताउँदै आएका छन्। बरु महासचिवमा उनको नजर रहेको स्वीकारोक्ति उनी निकट नेताको छ। उसो त यसअघि महासचिवका लागि अर्का उपमहासचिव वर्षमान पुन र शर्माबीच टकरावको स्थिति बनेपछि अध्यक्ष प्रचण्डले मध्यमार्गी बाटो रोज्दै देव गुरुङलाई महासचिवको जिम्मेवारी सुम्पिएका थिए। प्रभाकर प्रचण्डको विकल्प भन्दा पनि नेतृत्वलाई घुर्की लगाएर महासचिव पुल्टामा पार्ने दाउमा रहेको विश्लेषण भइरहेको छ। तर पार्टीभित्र भने जनार्दनले आफ्नो शक्ति बलियो बनाउँदै लगेका छन्। अहिले उनीसँग 90 हाराहारी केन्द्रीय सदस्य र 10 जना सांसद रहेको दावी गरिएको छ। नेपाली राजनीतिमा पार्टीको आन्तरिक कलह रोग जस्तै बनेको छ। कुनै न कुनै मुद्दामा नेताहरूबीच कलह सिर्जना हुन्छ अनि राजनीतिक स्पेस बढेर जान्छ। विशेष गरी पुराना राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीमा यस किसिमको रोग विकराल बन्दै गएको छ। यति बेला एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रकरण, काङ्ग्रेसमा मुख्यमन्त्री प्रकरण र माओवादीमा प्रचण्ड जनार्दन प्रकरणले स्थान पाएको हो। माओवादीको आन्तरिक कलहको थप चर्चा साउन 16 गते स्थायी कमिटी बैठकमा हुनेछ। उक्त बैठकले निकासतर्फ लैजान्छ कि बहस तलसम्म नै पुग्छ, प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।